हजुर, धन्यवाद डिबीज्यू, यो हामीलाई अलिकति छर्लङ्ग पनि बनाइदिनु भयो र हामीले यो भिडियोबाट धेरै कुरा पनि हामी सबैजना क्लियर भइसकेका छौँ, कसरी चाहिँ सुर्तीजन्य पदार्थहरू प्रयोग भइरहेको छ ग्ल्यामरको रूपमा भनेर।
आजको दुईटा अब्जेक्टिभ हामीले सोचेका छौँ यो कार्यक्रमको। पहिलो अब्जेक्टिभ त आज जति पनि उपस्थित भएका छौँ, हामी सर्वप्रथम त अवेर हुनुपर्नेछ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा, जुन भूमिकामा हामीहरू छौँ, मलाई लाग्छ यो भूमिकाले आम नागरिकलाई पनि सुर्तीजन्य पदार्थको प्रयोगबाट बचाउनु पर्नेछ। यो दुईटा भूमिकाका साथ हामी उपस्थित भएका छौँ र मलाई लाग्छ यो अब्जेक्टिभ मिट गर्नलाई हाम्रा दुईटा प्रस्तुति र त्यसपछिको अन्तर्क्रियाबाट मात्रै हुन्छ होला। मेरो पहिलो चाहिँ एक प्रकारको ब्याकग्राउन्ड छ, त्योभन्दा पहिला अझै भिडियो छ सुरु हो। अहिले हामीले भर्खरै भिडियो क्लिप्सहरू हेऱ्यौँ पनि होइन, यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा चाहिँ एउटा हाम्रो अर्को भिडियोमा चाहिँ म देखाउन गइरहेको छु। यो यिनी चाहिँ अमेरिकाको क्यालिफोर्नियामा बस्ने टेरी हल थिइन्। यिनी 1960मा जन्मेको, 1960मा। त्यसपछि केही समयपछि टिनेजर भइसकेपछि यिनले चाहिँ धुम्रपान गर्न थालिन्। धुम्रपान गर्न थालिसकेपछि यिनको थ्रोटमा क्यान्सर, भनौँ न क्यान्सर भयो। पछि ल्यारिङ्स, यो हामीले बोल्ने जुन घन्टी छ त्यो पनि निकालेर फाल्नु पर्यो। र यिनी 41 वर्षको उमेरमा यिनलाई त्यो रोग देखा परेको थियो र 53 वर्षकै उमेरमा यिनको डेथ भएको थियो। यो खालि यो सिडिसीले बनाएको एउटा चाहिँ अत्यन्तै एडभोकेसी भिडियो। मैले यसमा चाहिँ सरसर्ती यसमा यो स्लाइडमा के देखाउन खोजेको भने सुर्तीजन्य पदार्थ भनेको यो हिजो हामीले जुन प्रयोग गर्दै आइरहेका थियौँ त्यो मात्रै नभएर अहिलेका चाहिँ ई सिगरेट, भेपहरू पनि त्यत्तिकै हानिकारक हुन् र त्यसलाई पनि हामीले सुर्तीजन्य पदार्थमै राखेका छौँ भन्न खोजेको। नेक्स्ट न। अब यो चाहिँ हामी यो मृत्युको कुरा गर्छौँ, सुर्तीजन्य पदार्थबाट थुप्रै रोगहरू हुने गर्छ। त्यो रोगहरूको कारणले चाहिँ संसारभरि 80 लाख मानिसहरू वर्षेनी यसबाट मृत्यु हुन्छ भनेको छ। र अर्को कुरा नेपालको कुरा गर्यो भने 39,200 भन्दा बढी, 39,200 मानिसहरू चाहिँ वर्षेनी यसबाट हुने, यसको प्रयोगको कारण हुने विभिन्न रोगहरूबाट मृत्यु हुन्छ भनेको छ। यो ग्लोबली हिसाब गर्यो भने 4 सेकेन्डमा एकजना मानिसको मृत्यु हुन्छ। नेक्स्ट, अलि छिटो। अब अहिले नेपालमा सुर्तीजन्य पदार्थको प्रयोगको तथ्याङ्कलाई हेऱ्यो भने यो एक महिना करेन्ट स्मोकर भन्छौँ, यो एक महिनामा प्रयोग गर्ने लगभग 29% हाराहारीमा छ। मैले यति नै प्रयोग भने यसमा र 55 लाख मानिसहरूले चाहिँ सुर्तीजन्य पदार्थको प्रयोग गर्छन् भनेर हाम्रो तथ्याङ्क स्टेप सर्वे छ, त्यसले बताउँछ। नेक्स्टमा। हजुर, अब यो रोग र सुर्तीजन्य पदार्थको प्रयोगको हजुरको एसोसिएसन अथवा सम्बन्धको कुरा गर्यो भने सुर्तीजन्य पदार्थ प्रयोग नगर्ने र प्रयोग गर्ने बिचको चाहिँ यो रेसियो हेऱ्यो भने हजुरको फोक्सोको क्यान्सर सुर्तीजन्य पदार्थ प्रयोगकर्तामा 15 देखि 30% बढी हुने गर्छ भनेको छ। मुटु रोगहरू चाहिँ 2 देखि 4 गुणा बढी हुने, त्यसपछि स्ट्रोक भनौँ त्यो चाहिँ 2 देखि 3 गुणा, अनि यो दीर्घ श्वास प्रश्वासजन्य रोगहरू चाहिँ 12 देखि 13 गुणा बढी स्मोकरहरूमा चाहिँ। अनि त्यसपछि अर्को सेकेन्ड ह्यान्ड एक्सपोजरहरू भएको मानिसहरूमा चाहिँ मुटु रोगहरू लगभग 25 देखि 30% बढीले हुन्छ भनेको छ। त्यसो भएर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि हरेक धुम्रपानको चाहिँ धुवाले चाहिँ मानिसहरूलाई मृत्युको नजिक लैजान्छ, नजिक पुर्याउँछ भन्ने कुरा हो।
गोपीकृष्ण सरको प्रेजेन्टेसन अगाडि म फेरि पनि एकचोटि चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर बलामीज्यू हामीमाझ आइसक्नु भएको छ, उहाँलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी म्युजिक भिडियो कलाकार सङ्घका संस्थापक निर्वर्तमानजी पनि आइसक्नु भएको छ, उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र मोडल कलाकार तथा निर्देशक शङ्कर विशीज्यू पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी टोब्याकोकै क्रममा के छ त लिगल प्रोभिजनहरू, कानुनले के भन्छ भनेर लिगल प्रोभिजन सम्बन्धी चाहिँ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट करकोषका कानुन उपसचिव गोपीकृष्ण रेग्मीज्यूको छोटो प्रस्तुतिकरण छ, उहाँलाई अगाडि आएर आफ्नो प्रस्तुतिकरण दिनका लागि अनुरोध गर्दछु।
अवस्थाको बारे हाम्रो भक्त सरले के छ अवस्था, भनेर उहाँले अवस्था देखाउनु भयो। त्यसको परिणामहरू के के हुन्छन् भन्ने बारेमा उहाँले प्रस्तुतिकरण गर्नुभयो र करिब करिब यही अवस्था 2068 सालमा यो हाम्रो कानुन निर्माण हुनुभन्दा अगाडि पनि यस्तै यस्तै अवस्था देखेर अथवा योभन्दा बढी विकराल अवस्था देखेर त्यसलाई न्यूनीकरण गर्नुपर्छ, कम गर्नुपर्छ र सुर्तीजन्य पदार्थको सेवनलाई निरुत्साहित गरेर निषेधै गर्नेतर्फ क्रमशः लग्नुपर्छ भन्ने नेपाल सरकारको विधायिकाको मनसाय भएको हिसाबले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी कानुनको ऐनको तर्जुमा 2068 सालमा भयो। त्यो अवस्था भइसकेपछि त्यो अवस्था चिर्नको लागि सरकारले ऐन जारी गर्यो। त्यसै वर्ष सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी नियमावली जारी गर्यो। यस्तै 2071 सालमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी निर्देशिका पनि जारी गर्यो। सरसर्ती रूपमा मोटामोटी कानुनी व्यवस्था तिनै हुन्। यसका अतिरिक्त हाम्रो सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने निर्देशिकाले मा पनि केही व्यवस्था गरेको छ। विज्ञापन प्रवर्धन गर्न नपाउने यसैलाई एक्सटेन्ड गरेको अवस्था छ। हामी सबैले सुर्तीजन्य पदार्थको सेवन, यसको प्रचार प्रसार प्रवर्धन गर्ने कार्य नगरौँ र यो कानुन बमोजिम दण्डनीय कार्य हो भन्ने मैले जानकारी गराउन चाहेँ। यस्तै अब कसले के गर्ने, एउटा हाम्रो सबैको भूमिका के हुने भन्ने सम्बन्धमा मन्त्रालय र समितिको भूमिका के हुने, त्यसै गरी मुद्दा हेर्ने अधिकारी अथवा प्रमुख जिल्ला अधिकारीको भूमिका, निरीक्षक अथवा सहायक प्रमुख जिल्ला अधिकारी, प्रमुख प्रशासकीय अधिकृत, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, नागरिक समाज, गैर सरकारी संस्था र नागरिक आफै सबैको आफ्नो भूमिका छ। मन्त्रालयले नीति र कानुन मार्फत यसको कार्यान्वयनमा जोड दिने होला। मुद्दा हेर्ने अधिकारीले सकेसम्म यसलाई अधिकतम दण्डको व्यवस्था गर्ने होला। निरीक्षक र प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीले आफूसँग आएका मुद्दाहरू अथवा थाहा पाएका विषयहरूलाई नोटिसमा राखेर अभियोजन गर्ने काम गर्नुपर्ने होला। खास गरी स्वास्थ्यकर्मी, सञ्चारकर्मीहरूको भूमिका, रङ्गकर्मीहरूको भूमिका विशेष रहन्छ। कलाकर्मीहरू एउटा रोल मोडेल पनि हो। म आफै पटक पटक विभिन्न म्युजिक भिडियोहरू हेर्ने अथवा चाहिँ चलचित्र हेर्न जाँदाखेरिमा आएको कन्सेप्ट भएको हुनाले हजुरहरूले गरेको काम बच्चाको लागि एउटा रोल मोडेलको रूपमा आउन सक्छ। त्यही भएर सकेसम्म यी व्यवस्था सुर्तीजन्य पदार्थ सेवन चाहिँ गर्नु हुँदैन, यसले चाहिँ स्वास्थ्यलाई, मानव स्वास्थ्यलाई ठुलो असर गर्छ भन्ने चेतना जगाउनेतर्फ नागरिक समाज, गैर सरकारी संस्थाको भूमिका रहन्छ। त्यसै गरी प्रत्येक नागरिक आफैले यी विषयहरू मनन गरेर म त कम्तीमा गर्दिनँ र अरूलाई मैले जाने बुझेसम्मलाई गर्न दिन्न भन्ने अठोट लिनुपर्छ भन्ने भनाइ राख्दै मेरो प्रस्तुतिकरण यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
केही कुरा हामीलाई थाहा थियो होला, केही कुरा हामीले थाहा पायौँ होला। आगामी दिनहरूमा अब चलचित्र बन्दाखेरि पक्कै पनि यो कानुन प्रतिको कुराहरू कन्सिडर गरिन्छ भन्ने हामी आशावादी छौँ। यसै गरी हामी माझ हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ एसोसिएट प्रदेश समितिका महासचिव आशिष अधिकारीज्यू, उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको हाम्रो मुख्य कार्यक्रम dialogue on tobacco depiction in films रहेको छ र त्योभन्दा अगाडि हामीले प्रेजेन्टेसनहरूबाट, भिडियो प्रेजेन्टेसनहरूबाट धेरै कुराहरू थाहा भइसक्यो हामीले किन यो प्रेजेन्टेसन गर्दै, यो डायलग गर्दैछौँ भनेर। सो अब हामी हाम्रो आजको मुख्य कार्यक्रम अन्तर्क्रिया छलफल डायलगतर्फ जाँदैछौँ र यो डायलगलाई अझै सहजीकरण गरिदिनु हुनका लागि म स्वास्थ्य खबरका एक्जिक्युटिभ एडिटर धनबहादुर खड्काज्यूलाई अनुरोध गर्दछु। र अब हामी अन्तर्क्रिया छलफलतर्फ लाग्नेछौँ। हजुर, धन्यवाद।
धन्यवाद रोमिकाजी। खास गरी यसअघि दुईजना सरहरूको हामीले जुन प्रेजेन्टेसन हेऱ्यौँ, सुन्यौँ, त्यससँग जोडिएर यहाँहरूका केही प्रश्न छन्, जिज्ञासा छन् भने सुरुमा त्यो लिउँ। तपाईँहरूले आफैले हात उठाएर त्यसबारे तपाईँले थप्ने वा जिज्ञासा वा तपाईँको केही छ भने त्यसमा कुरा गरौँ, नभयो भने
कोही पत्रकारहरू राम्रो हुनुहुन्छ, कोही कलाकारहरू राम्रो हुनुहुन्छ, तर एक हिसाबमा तुलना गर्ने हो भने विकृति चाहिँ उस्तै उस्तै देखिन्छ। र यो कलाकारिताले उठाएका विषयहरूमा यो सुर्तीजन्य पदार्थलाई चाहिँ कसरी देखाइएको छ, कसरी यसलाई चाहिँ मोटिभेट गर्न खोजिएको छ, अझ मान्छेलाई एट्र्याक्सन गर्न खोजिएको छ, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। जस्तै अचेलको पुस्ता भनेको म्युजिक भिडियो लगायत एकदम सोसल मिडिया, अझ भन्दाखेरि भिडियो फुटेजहरू एकदम मान्छेले हेर्छन्, तर त्यो भिडियो फुटेजमा आउने कन्टेन्टमा चाहिँ अलि संवेदनशीलता भएर प्रस्तुत भइएन भने त्यसले चाहिँ समाजलाई मिसगाइड गरेको हुन्छ। मिडियाले त एक हिसाबले मिसगाइड गर्छ, तर मिडिया पनि एक हिसाबले भन्यो भने त म्युजिक भिडियो पनि हो नि त। त्यस कारणले म्युजिक भिडियोमा चाहिँ यसको जसले डिरेक्सन गर्छ होइन, जसले चाहिँ निर्माण गर्छ, त्यसपछि यो यसको सिङ्गरहरूदेखि लिएर यो प्रोडक्सनमा जो जो इन्भल्भ हुन्छ त्यो सबै वर्ग तबकासँग चाहिँ यो म्यासेज चाहिँ जानुपर्छ जस्तो लाग्छ। अर्को कुरा जस्तै यो कलाकारलाई त पारिश्रमिकमा खेलेको हुन्छ, उसलाई पैसा आउँछ, पैसा आएपछि चुरोट पनि तान्दैन तयार होइन, त्यो त हुनु भएन नि त। एउटा मोरल, एउटा एथिकल्ली रूपमा त यो चाहिँ राम्रो हो। यो गीतलाई भाइरल बनाउने कि अथवा गीत बरु भाइरल नहोस् तर समाजलाई चाहिँ बिगार्नु हुँदैन, मिसगाइड गर्नु हुँदैन। चुरोट तान्दैमा चुरोट तानेको रोल प्ले गर्दाखेरि चाहिँ भिडियो भाइरल हुन्छ नत्र हुँदैन भन्ने तर्कहरू पनि होलान्। तर त्यसमा चाहिँ जति पनि यो सम्बन्धित निकायहरू छ, जस्तै सेन्सर बोर्ड छ होइन, चलचित्र भइहाल्यो, विकास बोर्ड त भइहाल्यो, झन् ठुलो संस्था भइहाल्यो। तर यो म्युजिक भिडियोको चाहिँ के लाग्छ भन्दा म्युजिक भिडियो निर्माण गरिन्छ, त्यसपछि यसमा कसैले पनि सेन्सर गर्दैन। कुनै म्युजिक भिडियो चाहिँ युट्युबमा गइसकेपछि, त्यो सिस्टममा गइसकेपछि विवादित हुन्छ त्यस्तो दृश्यहरूका कारणले, पछि मात्रै त्यसमा चाहिँ क्वेसनहरू उठ्छ होइन, त्यसपछि साइबर क्राइम लगायतको कुराहरू आउँछ। तर चाहिँ त्यो पोस्ट हुनुभन्दा अगाडि, युट्युबमा अपलोड हुनुभन्दा अगाडि नै त्यसमा चाहिँ सेन्सर बोर्ड लगायतका जति पनि नियमनकारी निकायहरू छन् नि, ती निकायहरूले चाहिँ अलिकति पहिल्यै मोनिटरिङ गरिदियो भने त कम्तीमा त्यहाँ त जान पाउँदैन, मिस इन्फर्मेसन अथवा भनौँ न त्यस्तो म्यासेजहरू जान पाउँदैन। अर्को कुरा यो म्युजिकको केसमा चाहिँ यो म्युजिकसँग सम्बन्धित संस्थाले चाहिँ यो गीत बजाएको होटल होटलमा चाहिँ गीत बजाएको पैसा लियो, जस्तै इन्डियन गीतहरू बजाएको नि पैसा लिन्छ, विभिन्न खालको लिन्छ होइन भन्ने गुनासोहरू पनि आइरहेको थियो कि। तर यो एकदम जायज इस्युमा चाहिँ काम नगरेर नाजायज जस्तै अब आफूलाई बढी इन्कम हुने क्षेत्रमा मात्रै ध्यान दियो कि जस्तो पनि लाग्छ यो सेन्सर बोर्ड लगायतका निकायले। र अर्को कुरा यो सुर्तीजन्य पदार्थ नियमन नियन्त्रण ऐन 2068 यो पुरानो भइसक्यो। हुन त अब योभन्दा थुप्रै पुराना ऐनहरू पनि अहिलेसम्म पनि विद्यमानै छन् होइन, अहिलेसम्म नयाँ ऐन बनेका छैनन्। तर त्यसलाई चाहिँ अब समय अनुकूल बनाउन चाहिँ स्वास्थ्य मन्त्रालयले के प्रयास गरिरहेछ, म गोपीकृष्ण सरलाई भन्छु, यो यसको संशोधनको कुराहरू पनि थियो होइन, र अहिलेको भेपको कुराहरू आइरहेछ। अब पहिला चाहिँ चुरोटलाई एकदमै बहिष्कार गर्ने परिवारमा त्यसरी हेरिन्थ्यो, तर अहिले चाहिँ यो भेप चाहिँ सँगै बसेर पनि खान सकिने होइन, यो एकदम त्यो हेर्दाखेरि पनि पेन ड्राइभ जस्तो, हेर्दाखेरि पनि लाइटर जस्तो देखिने, सहज के हो, त्यस्तो यस्तो सहज गर्ने, तर यो चाहिँ इलिगल मानिन्छ नि त, तर च्यापच्यापै पाइन्छ। यसमा चाहिँ मन्त्रालयले चाहिँ अलि नियमन गर्नुपर्छ कि जस्तो लाग्छ। हस्, thank you.
धन्यवाद। साथीहरू आफ्ना कुरा टु the point राख्नुहोला। अरू उपेन्द्रजी।
नमस्ते, म उकेरा.कमबाट उपेन्द्र खड्का। यो कानुनमा चाहिँ के लेखेको रहेछ भने ऐनको सजाय तथा पुनरावेदन भन्नेमा, म कानुनको उपसचिव पनि यहीँ हुनुभएको, सचिवज्यू त निस्किसक्नु भयो जस्तो लाग्यो। के लेखेको छ भने यसमा धुम्रपान वा सुर्ती सेवन गर्ने व्यक्ति सार्वजनिक स्थलसँग सम्बन्धित व्यक्ति वा कर्मचारी भएमा धुम्रपान वा सुर्ती सेवन गर्न तुरुन्त रोक लगाउने र पटक पटक धुम्रपान वा सुर्ती सेवन गरेमा अनुशासनमा नरहेको सरह मानी निजको सेवा शर्त सम्बन्धी कानुन बमोजिम सचेत गराउने वा अन्य विभागीय कारवाही गर्नुपर्ने भनेर लेखा रहेछ। म एक लाइन मात्रै जिज्ञासा, अहिलेसम्म त्यस्तो कारवाही भएको छ कि छैन भन्ने मात्रै जिज्ञासा। धन्यवाद।
मुख्य कुरा चाहिँ यो जति पनि ऐन कानुनहरू भने नि, अब एउटै घरमा पनि दुईजनाले चुरोट सेवन गरेमा एउटै त्यसलाई चाहिँ सार्वजनिक स्थल मानिन्छ पनि भनिएको छ, तर कतै कारवाही भएको देखिँदैन। यसलाई कारवाही अब कहिलेदेखि के अरे लागू हुन्छ र यसलाई लागू हुन नसकेको कारण के हो? मैले पनि कति ठाउँमा हामीले फेस गर्नुपर्छ, कोही चिया खान गयो होइन, चुरोटहरू खाएको देख्यो जुरुक्क उठेर हामी नै हिँड्नुपर्छ कि चुरोट खानेहरूलाई सदर गरिन्छ, हामीलाई चाहिँ बाहिरिनुपर्छ, बहिर्गमन हुन्छ हाम्रो होइन। यसको चाहिँ कहिले अन्त्य हुन्छ, कसरी हुन्छ, मेरो चिन्ता यति मात्रै हो। धन्यवाद।
शिवहरि सरले नयाँ पत्रिकाबाट भन्दै हुनुहुन्थ्यो, ऐन पुरानो भइसकेकोले समयानुकूल बनाउन मन्त्रालयले के गरिरहेको छ भन्नुभएको छ। हामी ड्राफ्टिङको चरणमा यसलाई संशोधन समयानुकूल परिमार्जनको लागि केही ड्राफ्ट भएको छ, अब त्यसलाई फाइनल गरेर अगाडि बढाउने प्रक्रिया हुन्छ। र मैले अर्को जानकारी के गराउन चाहेँ भने हामी जब संशोधनको एउटा प्रस्ताव तयार गर्छौँ त्यसपछि हाम्रो वेबसाइटमा जनताको, सर्वसाधारण जनताको राय परामर्शको लागि, सल्लाहको लागि वेबसाइटमा पनि प्रकाशन गर्छौँ। त्यहाँबाट पनि राय सल्लाह दिन सक्नुहुन्छ भन्ने जानकारी गराएँ मैले चाहिँ। हामी तयारीमा छौँ यसमा। यस्तै उपेन्द्र सरले भन्नुभएको थियो, अहिलेसम्म कारबाही भएको छ छैन धुम्रपान गरेको व्यवस्थापक, यसको ठ्याक्कै जानकारी चाहिँ भएन। तर मैले के भन्नुपर्छ भने हामीले यसले यहाँ धुम्रपान गर्यो यो मेरो व्यवस्थापकले भनेर कसैले गएको छ कि छैन भन्ने पार्ट पनि एउटा चाहिँ महत्त्वपूर्ण होला। हामी सबभन्दा यसमा लिटिगेसन कल्चरमा हामी चुक्यौँ, त्यही भएर चाहिँ कारबाही गर्ने निकायले उजुरी आएपछि अथवा आफूले जानकारी पाएपछि गर्ने होला। यो एउटा कुरो होइन। अर्को पवित्र म्यामले भन्नुभयो, उहाँको पनि ठ्याक्कै त्यही हो, कहिलेदेखि कार्यान्वयन हुन्छ, कार्यान्वयन भएको छ, जस्तो अरू धेरै ठाउँमा भएको छ। म आफै प्रधानमन्त्री कार्यालयमा हुँदा सचिवज्यूहरू 68 सालभन्दा अगाडि भित्रै खाइदिनुहुन्थ्यो सचिवहरू लगायत चाहिँ अरू उसमा, तर पछि अहिले यो कोही देखिँदैन होइन, अहिले कोही देखिँदैन। अनि यसै गरी सार्वजनिक बसहरूमा हामी बच्चा हुँदै चल्दा चढ्दा उ गर्दा पनि प्रत्येक ड्राइभरदेखि सबै मान्छेले भित्रै सेवन गर्थ्यो। अहिले त्यो अवस्था बिल्कुल देखिँदैन। यो चाहिँ ऐन कार्यान्वयनको, ऐन आइसकेको पछिको उपलब्धि हो भन्न सकिन्छ। अनि कहिलेदेखि कार्यान्वयन हुन्छ भन्ने पार्ट फेरि पनि हामी सँगै बस्नेले होइन, सँगै बस्नेले भन्नु पऱ्यो कि यसले हामीलाई डिस्टर्ब गर्ने गरी चुरोट सेवन गरी सुर्तीजन्य पदार्थ भनेर चाहिँ सम्बन्धित निकायमा जानुभयो भने पक्कै केही हुन्छ भन्ने चाहिँ लाग्छ। धन्यवाद।
अब धेरैले जानेको, धेरैले चिनेको म्युजिक भिडियो कलाकार सङ्घको पूर्व अध्यक्ष पनि भएको कारणले गर्दाखेरि यो विषय र योसँग जोडेका विषयमा सुर्तीजन्य पदार्थको जस्तो विज्ञापन आयो भने वा होइन तपाईँको म्युजिक भिडियोमा यो यस्तो भयो भने कतिको राख्ने गरिएको थियो वा राख्ने गर्न छोडिया छ वा के छ, अलिकति सानो शङ्कर विशी सरसँग लिन्छु, त्यसपछि म मञ्चतिर आउँछु।
हामीले म्युजिक भिडियोमा प्रयोग गरेका छौँ, किन नगर्नु, किनभने त्यो क्यारेक्टर जस्टिफाई गर्नको लागि गरेका हुन्छौँ। अब हामीले जमानादेखि गाउँमा मुखियाहरूले त्यो तम्बाकु हुक्का खाएको देखेको होइन, अनि फिल्ममा कसैलाई अलि मुखिया सुखिया बनाउनु पर्यो भने त्यो क्यारेक्टर जस्टिफाई गर्दा त्यो हुक्काहरू, चिलिमहरू होइन, ती चिजहरू राख्ने गरेका छौँ। अनि अलि दादा अलिकति गाउँमा अलिकति रफ देखाउने क्यारेक्टर देखाउनु पर्यो भने अलि लामो कपाल, चुरोट सुरोट तानेको, अब जस्तो गाउँमा देखिन्थ्यो नि हामीले होइन, ती क्यारेक्टरहरूले त्यस्तै नै गर्थे भने त्यो क्यारेक्टर बनाउन हामीले त्यो गरेको हो कि अरू अरूबाट पनि हामीले त्यो सिकेको जस्तो लाग्छ। तर पछिल्लो समय हामीले बुझ्दै गयो, बुझ्दै गएपछि अहिले चाहिँ मैले चाहिँ पर्सनली ती कुराहरू एकदमै एभोइड गरेको छु। चुरोटहरूलाई, मदिराहरूलाई, ती कुराहरूलाई चाहिँ मैले पर्सनली चाहिँ अलिकति नराख्ने नै गरेको छु भनौँ न। धेरै कुरा जानियो पनि, कति टेलिभिजनहरूले फेरि बजाउन पनि नमान्ने कुराहरू थाहा पाइयो। चुरोट खाएको सिन, मदिरा खाएको सिन छ भने हामी टेलिभिजनमा प्रसारण गर्न सक्दैनौँ भन्ने खालका जानकारी आएपछि अहिले त्यो कुराहरू चाहिँ धेरै कम भएको छन्। अब कहिलेकाहीँ त्यो क्यारेक्टरलाई प्रस्तुत गर्नै पर्छ, त्यो नदेखाइ हुन्न भन्ने साथीहरूले चाहिँ त्यस्तो पनि त्यो क्यारेक्टरलाई जस्टिफाई गरेर त्यसरी बनाएको पनि अहिले पनि पाउँछौँ हामी। तर ती चिजहरू कम चाहिँ धेरै कम भइरहेछ अहिले चाहिँ। त्यही जानकारी गराउन चाहेँ। Thank you.
अब म जनकदीप पराजुली सर, निर्देशक समाजको अध्यक्ष पनि हुनुहुन्छ र सम्पूर्ण कथाले के के माग्छ, के के माग्दैन, के के राख्नुपर्छ, के के राख्नु पर्दैन भन्ने नेतृत्व पनि उहाँहरूले गर्ने भएका कारणले गर्दाखेरि उहाँको भनाइ महत्त्वपूर्ण पनि हुन्छ र आजको यो इन्टरेक्सनमा उहाँको आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
यो आजको कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम हो।
सरसर्ती हेर्दाखेरि यो सुर्तीजन्य पदार्थ, यो चुरोट तान्ने भनौँ न, खैनी खाने, चुरोट तान्ने सामान्य लागे तापनि यसको दीर्घकालीन असर चाहिँ एकदमै डरलाग्दो भएको तथ्याङ्क चाहिँ अघि हाम्रो सचिवज्यूले पनि प्रस्तुत गर्नुभयो। त्यो हेर्दाखेरि चाहिँ हामी सिनेमा बनाउने सिनेमा मेकरहरूले, सर्जकहरूले पनि एकचोटि सिनेमा बनाउनुभन्दा अगाडि यो विषयमा गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ देखियो। तर यसो भन्दै गर्दाखेरि चाहिँ जति पनि हामी सिनेमाहरू बनाउँछौँ, सिनेमा लेखक अनि निर्देशकज्यूहरूले परिकल्पना गर्नुहुन्छ सिनेमामा यो सुर्ती र चुरोटको विषयमा लेख्दै गर्दाखेरि यो नराम्रो चिज हो, यसले चाहिँ क्यान्सर ल्याउँछ, यो नकारात्मक चिज हो भने सबैले थाहा छ। हुँदाहुँदै पनि उहाँहरूले चाहिँ त्यो सिचुएसनली त्यो चिजहरू राख्नुहुन्छ। किन त भन्दाखेरि अब यो हामी चाहिँ विशुद्ध फिल्मको कथा पटकथा लेख्ने मान्छे र निर्देशक भनेको चाहिँ सिर्जना गर्ने मान्छे हो, कल्पना गर्ने मान्छे हो। अब कल्पनामा के के आउँछ थाहै हुन्न, त्यहाँ चुरोट पनि आउन सक्छ, सुर्ती पनि आउन सक्छ, अनेक कुराहरू आउन सक्छ क्या। अहिले म धेरैजसो हाम्रो अध्यक्षज्यू पनि धेरै कार्यक्रममा हिँडिराख्नुहुन्छ, म पनि हिँडिरहेको हुन्छु। म यो वातावरणकोमा कहिले हिँडिरहेको छु, अस्ति खाद्य सुरक्षाकोमा गएको थिएँ, आज सुर्तीमा आएँ होइन, कहिले प्रहरीको पोसाकमा जान्छु। सबैको मान्ने हो भने चाहिँ सिनेमै नबन्ने रहेछ फेरि, त्यस्तो अप्ठ्यारो पनि छ क्या। सबैजनाले आफ्नो कुरा राख्नुहुन्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यसलाई चाहिँ अब त्यसरी भन्यो भने चाहिँ वास्तवमा त्यो स्वतःस्फूर्त राम्रो सिर्जना चाहिँ बन्न सक्दैन। यद्यपि यसो भन्दै गर्दाखेरि तर सर्जकले नै यसलाई कसरी पोजिटिभली चाहिँ लिन सक्छ भनेर हामीले क्याम्पेनिङ गर्ने हो। हामीले गर्दै नगर भन्न चाहिँ अलिकति सक्दैनौँ, किनभने कसैको सिर्जना गर्ने हक अधिकारलाई हामीले कुण्ठित गर्न पनि सकिन्न। अब अघि शङ्करजीले भन्नुभयो पात्रको परिकल्पना गर्दाखेरि त्यो पात्रलाई जस्टिफाई गर्नलाई सायद अलिकति एङ्ग्री म्यान देखाउनु पर्ने भएर चाहिँ चुरोट तानेको सिनहरू राखेको हो कि होइन, त्यो सर्जकको सोचमा। अनि कहिलेकाहीँ तपाईँको त्यो के अरे क्रूरताहरू देखाउनु पर्यो भने त्यसलाई जस्टिफाई गर्नको लागि राखिएको हो कि, त्यो केही न केही चाहिँ सिनेमाहरूमा अवश्य हुन्छ। र अघि नै एकजना सरले पनि भन्नुभएको थियो, काहीँ चाहिँ फेसनेबल रूपमा पनि त्यो तानेको सिक्वेन्सहरू राखेको हामीले देखेका छौँ। त्यो कथाले नभए तापनि काहीँ न काहीँ त्यस्तोहरू आएको हुन्छ। त्यसले गर्दाखेरि अब यसको न्यूनीकरणको लागि चाहिँ सबैभन्दा पहिलो कुरो त मलाई जहाँसम्म लाग्छ हाम्रो जनचेतनै हो। र आजको कार्यक्रममा पनि मैले के देखेँ भने म पनि यस्तो कार्यक्रमहरू गरिरहेको हुन्छु। मैले योभन्दा अगाडि यो मन्त्रालयको सचिवज्यूलाई जानकारी गराउनको लागि मात्रै मैले भनेँ, यो जलवायु परिवर्तनको सिलसिलामा पनि उहाँहरूले एउटा प्रोग्राम राख्नु भनेर भन्नुभयो हामीलाई, र हामीसँग एसोसिएट हुनुभयो नेपाल चलचित्र निर्देशक समाजसँग। र मैले चाहिँ त्यो के को लागि गर्ने भनेर रिसर्च गरेँ। त्यो जानकारी गराउनु पर्ने मुख्य कुरा के थियो भने चलचित्रमा जलवायु परिवर्तनको सब्जेक्टमा चाहिँ मान्छेलाई थाहा हुनका लागि त पहिला लेख्ने मान्छेलाई नै बुझाउनु पर्यो भने जस्तै यो सुर्तीजन्य कुराको आजको कार्यक्रममा नै यहाँहरूले चाहिँ पहिलो कुरो चलचित्र लेखक लेख्ने मान्छेलाई नै हामीले बुझाउन सक्यो भने र त्यसपछि निर्देशक दोस्रो पाटोमा र तेस्रो चाहिँ सञ्चारकर्मीहरू महत्त्वपूर्ण छ। यो तिनवटा पाटोहरूलाई त्यो पनि सेलेक्ट गरेर 50 जना जति तपाईँहरूले 50 जना जतिलाई मात्रै, अनि त्यो पनि एक दिनमा यो सकिन्न, 2 दिनको जतिको कार्यक्रम अलि बाहिरै गरेर गर्दाखेरि चाहिँ अलिकति प्रभावकारी पनि हुन्छ। अनि अब मैले भर्खर अध्यक्षजीसँग नि सल्लाह गर्दै थिएँ, अब हाम्रो सिनेमा लेखकहरू त अहिले एउटा फिल्म लेखेको धेरै धेरै पैसा लिनुहुन्छ होइन, अनि उहाँहरूले 2 दिन बस्नुपर्ने कति पैसा आउँछ भनेर भन्नुभयो क्या। अब उहाँ त सित्तैहरू यसरी आएर त बस्दिनुहुन्न। अनि मैले युएनडिपीको थियो त्यो स्पोन्सर प्रोग्राम, र मैले युएनडिपीलाई रिक्वेस्ट गरेँ, उहाँहरूलाई चाहिँ हामीले एलाउन्स यति गरिदिनु भयो भने चाहिँ बसिदिन्छु भन्नुभएको छ भनेर पैसा दिएरै 2 दिनको कार्यक्रम गरेको थिएँ र केही त्यो उपलब्धिमूलक पनि भएको थियो। भनेको जस्तै मैले एउटा इक्जाम्पल मात्रै दिएँ, किन भनेदेखि साथीहरू आउनुभएको थियो, सबै गइसक्नुभयो नि त, थाहा छ उहाँहरूलाई सुर्ती चुरोट हानिकारक छ भन्ने हो, बुझेँ भन्नुभयो, जानुभयो। तर यसको भित्री गुदीसम्म चाहिँ हामी पुग्न सकेको छैनौँ। त्यो पुर्याउनका लागि त्यसो गर्नु पर्ला जस्तो मलाई लाग्छ। र अघि मैले यो भन्दै गर्दाखेरि सरहरूले डाटाहरू प्रस्तुत गर्नुभयो 2-3 वटा होइन, मलाई जिज्ञासा लागेको थियो क्या। नेपालबाट मैले सुनेअनुसार धेरै रूपमा चाहिँ यो सुर्तीजन्य पदार्थहरू पनि आयात हुन्छ, भित्रिन्छ। यसले सरकारले राजस्व कति प्राप्त गरेको छ, त्यो राजस्वले अथवा स्वास्थ्य क्षेत्रमै केही कन्ट्रिब्युट गरिरहेको छ कि छैन भन्ने कुरो पनि हामीले जानकारी पाउन सकेनौँ। र हाम्रै देशमा पनि चुरोट कारखानाहरू के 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 त छन् क्यारे, अहिले छन् कि छैनन् थाहा छैन। एउटा जनकपुर त बन्द भयो होइन, त्यसले कतिलाई रोजगारी दिएछ, पोजिटिभली के गरिरहेछ र नेगेटिभ के गरिरहेछ भन्ने कुरो पनि यो तथ्याङ्कमा चाहिँ अलिकति जान्न पाएको भए राम्रो हुन्थ्यो। अनि सँगसँगै हामी सिनेमावालाहरूलाई चाहिँ तपाईँहरूले सिनेमामा यो रक्सी र चुरोटको ऊ राखेर चाहिँ मान्छेहरूले सिके भन्नु चाहिँ अलिकति उपयुक्त नहोला कि जस्तो मलाई लाग्छ क्या। किनभनेदेखि यो कसको कारणले त्यो अर्को मान्छेले चुरोट खान सिकिरहेछ भन्ने कुरो पनि हामीले अध्ययन गर्नु पर्ला। सिनेमै हेरेर त पक्कै पनि होइन होला, उसको अङ्कलले खाएको थियो होला अथवा बाउले खाएको सिक्यो अथवा साथीभाइ अब स्कुलको सङ्गतमा खाएकोले सिक्यो कि। र सिनेमा मात्रै चाहिँ यो सुर्ती चुरोट खानुपर्छ भनेर जुन जनमानसमा प्रवर्धन गर्न चाहिँ सिनेमाले मात्रै गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। हाम्रो मुख्य चुरोट अहिले मैले भोगेको टिनेजर अहिले यो चिया चुरोटको पसलहरू म्याक्सिमम् खुलेको देख्छु। त्यहाँ कहिलेकाहीँ हामी पनि जाँदाखेरि सबै साना साना भाइ बहिनीहरूले चुरोट र खाइरहेको देख्छु क्या। भनेपछि त्यो चेतना अथवा तिनीहरूले कसरी चाहिँ त्यो लत बसिरहेछ, त्यसो कसरी फैलिरहेछ भन्ने कुरोलाई चाहिँ नेपाल सरकारले पनि त्यतातिर पनि ध्यान दियो भने अलिकति यसमा केही कमी हुन्छ कि भन्ने लाग्छ। अब मैले भनिहालेँ, अब सिनेमाभित्र चाहिँ अब यहाँहरूको टाइटल के छ भने कथाले माग्छ भनेर सोध्नु भएको छ नि, त्यो चाहिँ म माग्छ नै भन्छु क्या। सुर्तीजन्य पदार्थहरूको प्रयोगमा सिनेमा सर्जकले लेख्दाखेरि त्यो मागेर नै लेखेको हुन्छ। अब त्यो नमाग्ने भए त सायद लेख्दैन थियो होला। अब यसलाई हाम्रो नेपाल सरकारले पनि दुई तिनवटा प्रावधान छ, सेन्सरमा काट्ने प्रावधान पनि छ। अनि हामीले त्यो भिजुअल प्रख्दाखेरि त्यहाँ टेलप राख्ने चलन छ, सिनेमाको अगाडि पनि यसले हार्म गर्छ भन्ने राख्ने चलन छ। अझ इन्डियामा त सुर्ती चुरोट भयो भने यस्तो हुन्छ भनेर त्यो विज्ञापनै जोडेर आउँछ। हाम्रो चाहिँ यहाँ अहिले छैन होला है, होइन, त्यो विज्ञापनै आउँछ क्या, डरलाग्दो विज्ञापन, क्यान्सर हुन्छ भन्ने जोडेरै आउनुपर्छ भन्ने छ। यो हिसाबले सिनेमा मेकरहरूले आफ्नो दायित्व चाहिँ निर्वाह गरिरहनु भएको छ जस्तो लाग्छ। अब मैले धेरै भनिराख्नुभन्दा पनि यहाँ मन्त्रालयको सचिवजी हुनुहुन्छ, मेरो अग्रज दाई हुनुहुन्छ बोर्डका अध्यक्षज्यू, उहाँले अझै स्पष्ट पार्नुहुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सुर्तीजन्य पदार्थ विरुद्धको अभियानमा लामो समयदेखि सक्रिय रहनुभएका र एक्सन नेपाल नामक संस्था मार्फत नै सुर्तीजन्य पदार्थ विरुद्ध लागिरहनुभएका आदरणीय आनन्द सर हामीसँग हुनुहुन्छ। उहाँलाई आजको यो कार्यक्रमसँग जोडेर आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपालमा एउटा एडोलसेन्स भनेको कलेज पढ्ने विद्यार्थीहरूमा रिसर्च पनि भएको रहेछ र त्यो रिसर्च करिब करिब 394 जनामा भएको रहेछ। र त्यसमा के चाहिँ देखिया छ भने 72% 72 जनाले 394मा 72 जनाले चाहिँ मुभीकोमा एडभर्टिजमेन्ट देखेको रहेछ, 72 जनाले। र त्यसपछि के होइन 72ले नदेखेको, 86 जनाले चाहिँ फ्रिक्वेन्टली देखेको र ती 236 जनाले चाहिँ मुभीमा अथवा म्युजिक भिडियोजहरूमा चाहिँ सुर्तीजन्य पदार्थ अथवा रक्सी खाएको चाहिँ देखिएको छ। र म्युजिक भिडियोजको अहिले विशेषहरूले भने जस्तै म्युजिक भिडियोजको कुरा गर्दाखेरि 26% म्युजिक भिडियो कम्तीमा या त रक्सी या त चुरोटको चाहिँ सिन राखेको चाहिँ त्यो रिसर्चमा नि भेटिएको छ। र अर्को डरलाग्दो कुरा के देखियो भने त्यसमध्ये करिब करिब 70 जना एडोलसेन्सहरूले चाहिँ आफ्नो मनपर्ने कलाकार, त्यो हिरो होस् अथवा हिरोइन होस्, तिनीहरूले मुभीमा सुर्तीजन्य पदार्थ खाएको देखेर आफूले पनि सिगरेट स्टार्ट गरेको हो भन्ने रिजल्ट देखियो। त्यसको पर्सेन्टेज चाहिँ 17% छ। 17% भने करिब करिब 69 जना हुन्छ, 70 69 पोइन्ट समथिङ 70 जना चाहिँ हजुरहरूले फिल्ममा चुरोटको सिन राखिदिएर हाम्रो बाबु नानीहरूले सिगरेट स्टार्ट गरेको देखियो। त्यही भएर मैले उहाँले भने जस्तै मेरो अनुरोध के छ भने यसलाई चाहिँ एउटा गजबको राम्रो ऊ रहेछ क्या बाहिरतिर भन्ने, how do you sell the death भन्ने टपिक हुँदो रहेछ कि यो मृत्युलाई कसरी बेच्ने, त्यो पनि मुभी थ्रु सुर्तीजन्य पदार्थको एडभर्टिजमेन्टबाट। र हामी चाहिँ त्यो मृत्युलाई सेल गर्नको लागि हामी अझै त्यसमा प्रेरित हुने कि हामीले हाम्रो बाबु नानी अथवा हाम्रो एडोलसेन्सहरूलाई भविष्यको पिँढीहरूलाई जोगाउनको लागि कहीँ कतै यसमा थप योगदान गर्न सकिन्छ। र किनभने समाजको ऐना भनेको नै कला। धेरैजसो मान्छे मुभी हेर्न जान्छ र मुभीमा चाहिँ हेर्दाखेरि चाहिँ एउटा ब्याक अफ the mind अथवा टिप अफ the आइसबर्गभन्दा तलको चाहिँ के हुन्छ भने जहिले पनि सुर्ती चुरोट खाइरहेको देख्यो भने उसको मनमा यो त सामान्य रहेछ, यो त सोसाइटल कज रहेछ, यसमा त खायो भने सोसाइटीमा ठुलो मान्छे बनिँदो रहेछ भन्ने कता कता सबैभन्दा ठुलो विज्ञापन गर्ने चाहिँ मैले चाहिँ मुभी इन्डस्ट्री अथवा टिभी सोजहरू, टक्स प्रोग्रामहरू नै हो जस्तो लाग्छ। र त हजुरहरूले नाम म लिन चाहन्न, नेपालमै पनि अब यो कला क्षेत्रमा लागेको हजुरहरूले गुगल गर्नुभयो भने सबभन्दा बढी स्मोकरहरू को छन् भनेर यसमा त्यो पनि डाटा हेरेको थिएँ, म यहाँ नाम लिन चाहन्न। भनेको उनीहरू आफ्नो रियल जीवनमा पनि चुरोट सेवन गरिरहेछन् र सिनेमामा पनि त्यो सुर्तीजन्य पदार्थको अथवा चुरोटको सेवन गरिरहेछन्। र कहीँ कतै चाहिँ के थाहा यो स्पोन्सरसिप पनि भएको हुनसक्छ कि भन्ने पनि लाग्छ, तर त्यसमा मलाई जानकारी छैन। तर म एउटा अनुरोध अर्को के गर्छु भने हाम्रो कानुनले श्रव्य, दृश्य, सङ्केत, चिन्ह, लोगो कुनै पनि राख्न पाउँदैन। कथाले माग्छ कि माग्दैन भन्दाले हाम्रो कानुनले यस्तो कुरालाई वर्जित गरेको छ। यस्तो कुरालाई वर्जित गरेको हुनाले र हाम्रो फिल्म लेख्ने अथवा सिनेमा लेख्ने निर्देशकहरू, सर्जकहरू जो भए पनि यो कुराको जानकारी नभएको हो कि र जानकारी हुँदाहुँदै पनि लेखिन्छ भने मलाई चाहिँ सेन्सर बोर्डले कारवाही गर्नुपर्छ भन्छु, अथवा नराखिदिनुहोस् अनुरोध गर्नुपर्छ र हाम्रो कानुनले वर्जित गरेको हुनाले यसलाई चाहिँ हामीले सकेसम्म निषेध गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। यति भन्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
आजका हाम्रा विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई आफ्ना भनाइका लागि अनुरोध गर्दछु। सर्वप्रथम म ड्यासमा बोलाउन चाहन्छु चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश टिसी दाई। कुनै समय उहाँ यस्तै यस्तै खालको कार्यक्रममा निर्देशक समाजको अध्यक्षका तर्फबाट बोल्नु भएको थियो, आज अध्यक्ष हुनुहुन्छ। दाईलाई आफ्ना कुरा राख्न अनुरोध गर्दछु।
मलाई कसैले कार्यक्रममा भनेको थियो तपाईँले त्यो बेला धेरै राम्रो बोल्नु भएको थियो भनेर। मैले भने म धेरै राम्रो त बोलि नै रहन्छु, किनभने मेरो बोल्ने पेसा नै हो। तर फेरि पछि डिभिजीले पनि अस्ति त्यो बेला हजुरले राम्रो बोल्नु भएको थियो, यो बेला पनि बोल्न पर्यो भनेपछि अब म झन् कन्फ्युज भएँ। मलाई नेपालको कुनै चर्चित नायिकाले, म पनि जल्दो बल्दो उमेरमा रहेको बेलामा, म तपाईँको फ्यान हो, तर तपाईँको मुस्कान यस्तो मनपर्छ कि भनेर उहाँले मेरो मुस्कानको यति तारिफ गरिदिनु भयो कि त्यसपछि भेट्दाखेरि त्यही लेभलको मुस्कान जाला कि नजाला भनेर म नर्भस हुन्थेँ। ऊ त्यो नायिकालाई भेट्ने बित्तिकै ला अब त्यो मुस्कान उसले खोजेको मुस्कान म फेरि होइन एकदमै सिरियस भयो भनेर मैले यसलाई अलिकति लाइट हार्टेड बनाएको। श्रीमान सचिवज्यू, विषयमा लागौँ। अहिले भर्खरै एउटा फिल्म मुङलान भन्ने फिल्ममा मैले पनि जमिनदारको रोल गर्न पर्यो। चितलाङमा सुटिङ भएको, घोडामा चढेर 4 दिन सुटिङ गर्दा त्यसमा चाहिँ सिगार तान्न पर्ने थियो र धुवाँ पनि उडाउन पर्ने। म चुरोट नखाने मान्छे, पहिलो दिन त त्यो सर्ट दिँदा दिँदै त्यो नयाँ कलाकार थियो, मैले घोडाबाट लात्तीले हान्न पर्ने, त्यो धेरै टेक लागिसकेपछि मलाई घोडामै रिङ्गटा लाग्यो। भनेपछि त्यो कति खतरनाक रहेछ भन्ने कुरा त अब मैले थाहा पाएँ। यो के हालेको छ भन्दा सिधै र सुर्ती हालेको रहेछ त्यसमा। अनि मैले यो सबैभन्दा सफ्ट भन्ने चाहिँ के हुन्छ त भनेर मेरा चुरोट खाने साथीहरूले कुनै के कुनै के माइल्ड यस्तो सफ्ट भनेको हुनाले ल नि त भनेर त्यो चिज राखेर मैले सुटिङ गरेँ। त्यो चाहिँ वास्तवमा कथाले नै मागेको थियो। अघि जनकदीप भाइले भन्नुभयो जस्तो कथाले माग्छ, तर कतिपय ठाउँमा चाहिँ कथाले नमागेको ठाउँमा चाहिँ न्यूनीकरण गर्न चाहिँ हामीले सक्छौँ। जस्तो नर्मल मान्छे हिँडिरहेछ, उसले केही बिजनेस पाउँदैन, डाइरेक्टरले पनि भन्न सक्दैन, अनि यो पटकथाकारलाई त्यो लेख्नेले पनि उसलाई अर्को केही लेख्न मन लाग्दैन, चुरोट खाएर परबाट आइरहेको थियो भनिदिन्छ त्यत्तिकै। अनि भनेपछि त्यही खिच्न पर्यो। त्यो चुरोटको त्यो दृश्य र त्यसपछि आउने पछाडि आउने दृश्यसँग कुनै तारतम्यता रहेको हुँदैन। हो यस्ता चिजहरू चाहिँ तर कतिपय अवस्थामा त्यही प्रतीकात्मक हुन्छ र त्यो चुरोटलाई खुट्टाले कुल्चिएर खाएर खुट्टामा कुल्चिएर बताउनु पर्ने जस्ता चिजहरू भनेको चाहिँ फेरि हामीले पनि धेरै पटक गरेका छौँ। तर अघि सरले भन्नुभएको जस्तो बच्चाहरूले चुरोट चलचित्रबाट सिकेको भन्ने कुरामा हामी नाइ भन्दैनौँ। म चाहिँ किनभने झन्डै झन्डै मैले पनि सिकेको हो। जतिखेर म स्कुल पढ्थेँ, रजनीकान्तले आफ्नो हातको औँलामा यसरी फटाक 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 गरेर यसरी चुरोट घुमाएको पछि मलाई पनि चुरोट घुमाउन मन लाग्यो। डटपेनबाट सिकेर चुरोट घुमाउन सिकेर अनि स्याट्ट यसरी परबाट परबाट फुत्त फाल्दाखेरि ट्याप्प समाएर उसले आगो लगाएको देखाएपछि मलाई पनि त्यस्तै हुन मन लागेर मैले त्यो गर्दा च्याप्पै समाउने अहिले पनि गरेँ भने हुन्छ होला होइन। यही कार्यक्रममा त गर्न भएन, म घरमा गएर हेर्छु, ट्याक्क हुन्थ्यो मेरो। भनेपछि त्यसले मलाई प्रभाव त पारेको रहेछ।
तर मैले अब त्यसलाई कन्टिन्यू गरिनँ, तर मलाई प्रभाव पारे जस्तै अरूलाई पनि प्रभाव पार्छ। भर्खरै एउटा रिसर्च मैले यहाँ आउने बेलामा पढेको थिएँ, त्यो पढ्दा धेरै जसो कलेजका गुटखा खाने साथीहरूले अजय देवगनहरूले त्यो खाएको चिज हेरेर उनीहरूले गरे र अहिले पनि त्यो चाहिँ इन्डियामा त्यसको प्रचार प्रसार छ, त्यसका पनि आफ्ना कथाहरू छन्। र यी चिजबाट नो how चाहिँ हुन्छ। ड्रग्सको पनि, जस्तो ड्रग्सको हामीले देखाउँछौँ, सेरिन्ज टक्क हाल्यो, सर्ट त भयङ्कर मजा आउँछ, तर त्यसलाई हामीले के पनि जानकारी दिइरहेको हुन्छौँ भने एउटा मान्छेलाई ड्रग्स चाहिँ यसरी हानिँदो रहेछ, ड्रग्स चाहिँ यसरी स्नेयर गरिँदो रहेछ भने जस्तै चुरोट पनि हामी यसरी खाँदो रहेछौँ, कोही यस्तो गरेर खान्छन्, कोही यस्तो गरेर खान्छन्, कोही यता यहाँ खाइरहेको हुन्छ, लुटुक्क यता पार्छन् भन्ने बेलामा ऐसा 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 कोनी के हिन्दीमा खास गरिकन ऐसा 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 होता है तो तुमने क्या किया, यस्तो गर्दा यता राख्छ और बता तु भन्छ होइन। ओ भनेपछि अब त्यो बच्चाहरूले फेरि त्यो सिक्छ, अमिताभबाट सिक्छ, राते काइलाबाट सिक्छ। अनि गाउँमा पनि टक्क कानमा बिँडी राख्नै पर्छ। अब हाम्रो कार्पेन्टरको क्यारेक्टरलाई कुनै के को अलिक गरिब दुखी देखाउनु पऱ्यो भने यहाँ बिँडी राखेर अनि हजुर कुनै के मालिक भनिरहेको हुन्छ, बिँडी हुन्छ, त्यहाँबाट यसो त्यो ऊ पाउन कोइला पाउन भन्छ र अनि कोइला राखेर यसो हाल्छ। त सायद त्यो जरुरी थिएन होला, गरिब देखाउनका लागि बिँडी कानमै हाल्नुपर्ने जरुरी पनि थिएन होला र त्यो खान पनि जरुरी थिएन होला। हो यस्ता खालका चिजहरू चाहिँ काट्नका लागि अघि भाइले भन्नुभएको जस्तो चलचित्रका लेख्ने मानिसहरू र निर्देशकहरू र खास गरिकन असिस्टेन्ट डाइरेक्टरहरूलाई चाहिँ यो विशेष रूपमा यसमा बतायो भने त्यो नो how चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। त्यसपछि म्युजिक भिडियोको कुरा आयो, बहिनी पनि त्यहाँ हुनुहुन्छ। बहिनी अध्यक्ष हुने बित्तिकै र म त्यो बोर्डमा अध्यक्ष भएको करिब करिब उस्तै उस्तै समयमा थियो। उहाँहरू चाहिँ म्युजिक भिडियो सङ पनि चलचित्र उसको अन्तर्गत आउनु पर्यो दाइ भनेर आउनुभएको थियो। त्यो निवेदन पनि मसँग छ। मैले उहाँलाई के भने भने चलचित्रभित्रै यति धेरै घारघुर छ कि अब फेरि हजुरलाई लिएर आएर फेरि थपेर म यो म्युजिक दिनमा चाहिँ 150वटा बन्ने म्युजिक भिडियोको भवसागरमा म पसेर असफल हुन चाहन्न। अहिले जसरी चलेको छ त्यसरी नै चलाउँ। कमसेकम म एक वर्षमा यसलाई नेपाली चलचित्र उद्योगलाई स्ट्रिमलाइन लाउँछु भनेर त्यहाँ गएको हो म। त्यहाँ ऐन बनाउनु थियो, ऐन पार्लियामेन्टमा पुग्यो, बक्स अफिस उद्घाटन गर्न थियो, पर्सि बक्स अफिस उद्घाटन हुँदैछ, स्टुडियो बनाउनु थियो, प्रधानमन्त्रीले शिलान्यास गरिदिनु भयो। त्यो मेजर तिनवटा काम गर्नु छ, म यो अरूतिर फस्दिनँ है, मलाई अरू अरू चिजमा लगायो भने हुँदैन भनेर उहाँलाई भनेको थिएँ। तर अब त्यो समय आएको छ। ऐनमा हामीले ओटिटी प्लेटफर्म र युट्युबहरू आधिकारिक रूपमा दर्ता गर्ने मानिसहरूले हामीसँग लिनुपर्नेछ। हामीमाथि दर्ता भइसकेपछि, हाम्रो कार्यालयमा दर्ता भएपछि त्यहाँ रहेका चिजहरूमाथि हामी सेन्सर गर्न सक्ने अवस्थामा पुग्छौँ। र पहिला त त्यो ओटिटी प्लेटफर्म अथवा युट्युब सञ्चालन गर्नेहरूले नै त्यस्ता प्रकारका सुर्तीजन्य अथवा अन्य प्रकारका हिंसाजन्य अथवा अन्य प्रकारका सेन्सर गरिनुपर्ने चिजहरू उसले पहिले न्यूनीकरण भएका चिज मात्रै लिन्छ भन्ने बित्तिकै बनाउनेमा त्यसरी नै बोटलनेक हुँदै गइ नै हाल्यो। त्यसकारणले त्यो कानुन त्यो बनिरहेछ है भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। अब अहिले त संसद खोइ कता भुइँमै बसे भने जस्तो लाग्यो त्यो फोनमा सचिवज्यूले। अब यो हुँदाहुँदै बजेटसम्म पास होला, यसपालि हाम्रो विधेयक चाहिँ अब फेरि फागुन पुस माघ फागुनमै मात्रै होला भन्ने मलाई लाग्छ। त्यस पछाडि यो चिजमा न्यूनीकरण गर्नका लागि सिधा युट्युबमा अघि भनिएका गीत नराख्नका लागि भन्न सकिने अवस्थामा हुन्छ। नभए अहिले हामीलाई थाहा छ त्यो गर्नु हुँदैन, तर त्यसमाथि के गर्ने भन्ने दण्डको कुनै उपाय पनि छैन र हामी दण्ड दिन पर्ने निकाय पनि होइनौँ। हामीले सिर्फ एउटा चिठी काटेर अनुरोध मात्रै गर्न सक्छौँ। यति एउटा कुरा भयो। र मान्छेले भन्छ त्यति लेखेर कहाँ हुन्छ र, एउटा हुन्छ नि no smoking, cigarette smoking is injurious to health अथवा what ever, त्यो लेखेर मात्रै हुन्छ। त्यसले पनि धेरै न्यूनीकरण गर्दो रहेछ, खास गरिकन चलचित्रको लागि चाहिँ। खानेमा के हुन्छ त्यो त्यसका विज्ञहरूले जान्लान्। चलचित्रमा चाहिँ 2005मा सुरु भएको रहेछ इन्डियाको फिल्ममा चाहिँ नो स्मोकिङको ऊ राख्नका लागि। त्यस पछाडि चलचित्र बनाउनेहरूले स्मोकिङको सिन अलमोस्ट झिके रे। त्यो अघि भनेको जस्तो कथाले एक्ज्याक्ट मागेको क्यारेक्टर, अब एउटा बारमा बसेर चाहिँ गर्नुपर्ने थियो, उसले चुरोट खान्छ, बारमा त दुध खाइँदैन होइन, मन्त्र पढिँदैन भने त्यही प्रकारका क्रियाकलापमा ऊ त्यहाँ समाहित भएको हुन्छ। तर नर्मल डेमा मैले अघि भने जस्तो यस्तो चुरोट खाँदै बाटोमा गइरहेको छ, चुरोट खान्छ अनि ट्याक्सी चलाउँछ, त्यो खालका चिजहरू। त्यो चाहिँ डाइरेक्टरले पनि के हुन्छ भने हाम्रो चलचित्रमा ट्रिटमेन्ट दिने भन्ने हुन्छ। त्यतिकै उभिराख्यो भने त डर लाग्छ स्क्रिन, उसले एउटा मान्छेलाई पर्खिरहेछ अनि पर्खिनलाई उसले अर्को ट्रिटमेन्ट दिन जान्दैन, सजिलो चुरोट खाइरहेछ, यसो सल्का कार्य गर्यो के गर्यो, ट्रिटमेन्ट पायो। कोही कपाल कोरेर बस्छ, कोही नङ कोट्याएर बस्छ, केटी मान्छेहरू यसो फुरफुर गरिरहेका हुन्छन् यो कपाललाई होइन। ती भनेका ट्रिटमेन्ट हुन् र ती भनेका साह्रै झुर ट्रिटमेन्ट हुन्। त्यसमा निर्देशकसँग कुनै सृजनशीलता छैन भन्ने बुझ्नुपर्छ। त्यो हामीभित्रको कमजोरीहरू हो। अनि त्यसका लागि उसले के गर्छ, चुरोट दिन्छ, चिया यसो राखिदिन्छ, कुनै के गरिदिन्छ, अर्का खालका चिजहरू हुन्छन्। कतिपय दृश्यमा तपाईँले देख्नुभयो होला, यो सिधै चुरोटसँग सम्बन्धित छैन तर त्यो लेखनसँग सम्बन्धित छ। उसले के गर्छ भने अनि नमस्ते काका कुनै के कुनै के यस्तो यस्तो, म त्यहाँ तल जानु छ, म जान्छु है भन्छ। किनभने उसलाई त्यो सिन वाइन्ड अप गर्न आउँदैन। त्यहाँ तल भन्ने त्यो चलचित्रमा त्यो दृश्यमा कहीँ कतै त्यो तलको कामै छैन, कहाँको तल हो कहाँको माथि हो, तर उसलाई त्यो लेख्न आउँदैन, सिन वाइन्ड अप गर्न आउँदैन, अनि तल भन्छ। अनि चुरोटको पनि त्यही नै हो, ट्रिटमेन्ट दिन जान्दैन। भनौँ न, हरेक टेलिसिरियलहरूमा बाहिर बसेर यसो निफनिरहेकै हुन्छ कि त लुगा धोइरहेको हुन्छ, उसले दोस्रो ट्रिटमेन्ट दिन जान्दैन। थर्ड ट्रिटमेन्ट त्यो डाइरेक्टरसँग छैन। उसले 42 सालतिर सन्तोष पन्त, मदन कृष्ण हरिवंश, बद्री अधिकारीहरूले गरेको जे देख्यो त्यसलाई नै कन्टिन्यू गर्यो। सो यस्तो किसिमका चिजहरू छन्, यसलाई हामीले अवेरनेसमा लिएर जानुपर्छ। अस्ति नै एउटा चलचित्र कलाकार सङ्घको कार्यक्रम थियो जहाँ चाहिँ पत्रकारहरूले गर्न पर्ने के गरिरहेछन् के र गर्न नहुने के के हो भनेर भन्न पर्ने थियो, तर जो जसले सुन्नु पर्ने त्यो कहिले पनि आएनन्, त्यो कार्यक्रममा थिएनन्। मैले भने म 1 घन्टा जति बोलेँ, भिड थियो त्यो चाहिँ। तर मैले यसो हेरेँ जो जसले सुन्नु पर्ने थियो त्यो चाहिँ घरै बसिरहेछ अथवा ऊ अर्को ठाउँमा के गरिरहेछ, अब भला भला मात्रै आउनु भएको रहेछ भने जस्तै। आज पनि जो जसले सुन्नुपर्ने थियो उहाँहरू आउनुभएको छैन। यसलाई राम्ररी आर्काइभ गर्नुहोस् डिभिजी, र त्यसलाई हामी सही ठाउँमा पुर्याउँछौँ। र अनसिन रूपमा म्युजिक भिडियो र सिनेमा चाहिँ सरोगेटेड एडको रूपमा रक्सी र चुरोटलाई विज्ञापन गर्ने माध्यम बनिरहेको छ समहाउ। त्यो बनिरहेको हुनाले त्यो WHOले पनि आफ्नो उसमा भनेको छ, त्यो बनिरहेको हुनाले अननोइङली सरोगेटेड एड भनिएको हुँदैन तर त्यो गरिन्छ। उदाहरणको लागि इन्डियामा बियर सुरुवात गरियो, फ्याक्ट्रीले वाइनहरू सुरु गर्यो, वाइन बिक्री भएन इन्डियाको कल्चरले वाइन लिएन, लाखौँ करोडौँ रुपियाँ त्यो इन्डियाको डेमोग्राफी हेरेर उसले इन्भेस्ट गर्यो। नभएपछि के गरियो भने ठुला ठुला हाउस जहाँबाट बनाइन्थ्यो ठुला ठुला सिरियलहरू महिलाहरूलाई हेर्ने, के अरे त्यो कसौटी जिन्दगीका कोनी के का कोनी के सिमरनका बा कोनी के भन्नेहरू, अनि त्यहाँ जहाँ रातको 1 बज्दा कुनै घटना हुँदा पनि सबै सजिएका गहना लगाएका लिपस्टिक लगाएका महिलाहरू चारैतिरबाट ओहिरिन्छन् रातको 1 बजीतिर पनि, अनरियलिस्टिक। त्यो ठाउँमा चाहिँ के गरिदियो भने उनीहरूले उच्च मध्यम वर्गलाई टार्गेट गरेर सोसियल अप्पर क्लासको हुनका लागि त हामीले वाइन खानुपर्छ, चियर्स गरौँ न, यो त लेडिज ड्रिङ्क हो नि, यसले कहाँ हुन्छ र भन्ने लाइनबाट उनीहरूले मार्केटिङ गरिसकेपछि इन्डियामा यसरी फस्टायो। त्यो कुरा पछि थाहा भएपछि टेलिभिजनहरूले रोके। सिमिलरली चुरोटले पनि त्यही गरिरहेको हुन्छ या बियरले पनि त्यही गरिरहेको हुन्छ। सरोगेटेड एड डाइरेक्ट हुँदैन, कहीँ न कहीँ गर्छ। पछि यी रक्सी चुरोटहरूले म्युजिक उसमा गर्न थालेका थिए, त्यो पनि रोकियो। तर अहिले पनि कति कार्यक्रमहरूमा त्यो म्युजिकहरूमा चलचित्रकै कार्यक्रममा पनि सरोगेटेड एडको रूपमा राखिरहेको हुन्छ। अनि फलाना देशमा त हुन्छ नि भन्छ, अर्काको देशमा के हुन्छ मतलब भएन। यदि हामी सिरियसली लाग्न चाहन्छौँ भने त्यस प्रकारको सरोगेटेड एडहरू लोगो राख्ने, अर्को अर्को बनाउने, ब्रान्डलाई मात्रै हाइलाइट गर्ने खालका चिजहरूलाई चाहिँ रोक्नुपर्छ। भलै नेपालमा त्यस्तो खालको सरोगेटेड एड गर्नका लागि अथवा त्यस्तो खालको एडहरू गर्न नदिनका लागि केही बियर कम्पनीहरूले आफ्नो पहुँच सरकारमा पुर्याएर अब अर्कोले बियर कम्पनी नखोलोस् र खोले पनि त्यो लेभलमा विज्ञापन गर्न नपाओस् भनेर सिन्डिकेसी गरेर पहिलो बास्केट गरेको कुराको प्रत्यक्षदर्शी मान्छे मै नै हुँ। त्यो हुनाले त्यो प्रकारका चिज पनि भएका छन्, तर त्यो राम्रैका लागि भएको थियो, उसले व्यक्तिगत स्वार्थको लागि गर्यो, उनीहरूको बिजनेस राइभलरी बेग्लै होला। यसमा मैले खासै अरू बोलिनँ। चुरोट स्वास्थ्यको लागि हानिकारक छ, दुई मत छैन। त्यो बेला पनि मैले यो कथा भने कि भनिनँ, तर नयाँ साथीहरू हुनुहुन्छ, म यो कथा भन्छु। मैले भर्खरै एउटा बनाएको छु जो अब सिनेमा घरहरूमा देखिन्छ होला। त्यसमा चाहिँ म प्लट बनाएको छु, सुट गर्न अब जाने, यही महिनामा सुट गर्छु। त्यसमा एउटा चर्चित अनुहार भएको 70 वर्ष जतिको एउटा उमेर समूहको कलाकार त्यहाँ हुनुहुन्छ र उहाँले बिहानीको घाम हुन्छ, बिहानीको एकदम उदाइरहेको हुन्छ, उदाएको अलिअलि उदाएको, सूर्य उदाएको छैन, उज्यालो देखिएको छ पूर्वमा, त्यहाँ घर मात्रै देखिन्छ र त्यहाँ एकदम खोकेको आवाज आउँछ। अनि खोकेको आवाजमा चुरोटहरू बिस्तारै चुरोट निभाइरहेको र यसो हेर्दाखेरि त्यहाँ चुरोटै चुरोट हुन्छ, एकदम खोक्छ, एकदम खोक्छ। त्यही बेलामा पत्रिका बाँड्ने एउटा घन्टी चलाउने मान्छे सरर आइरहेको हुन्छ अनि त्यो आउँदै जान्छ, आउँदा आउँदै त्यसलाई चुरोट खान मन लाग्छ, यसो गरेर चुरोट खान खोज्छ, उसँग सलाई हुँदैन, छोड्छ, फेरि खोकिरहेछ, यसरी पास हुँदा उसले चुरोट टक्क माथिबाट फ्याल्छ, साइकलवालाले चलाउँछ, साइकलवाला अलिकति अगाडि गएको हुन्छ, अर्को चुरोट खान बसिरहेको अर्को मान्छेले साट्छ। के भन्छ यो खर्पन बोकेर आइरहेको अर्को एउटा साथीले फेरि उसँग जोस्छ, जोस्दै जोस्दै अब यो मैले डिटेलमा बताइनँ, यो एकदमै कन्टिन्यू भएर एउटा चाहिँ रत्नमार्गतिर माइक्रोबसको मान्छेकोमा जान्छ, त्यहाँबाट त्यो सर्दै सर्दै गएर लास्टमा पशुपतितिर पुग्छ। त्यो एकदम चेनमा देखाउनु त्यो फास्ट देखाइन्छ र लास्टमा चाहिँ त्यहाँ जलाउन लागेको हुन्छ, फेरि त्यहाँ पनि आगो हुँदैन। अनि अर्कोले एउटा चुरोट फ्यालेर त्यो पानी बेच्ने कुद्छ उता, अनि त्यो बोकेर जलाउने मान्छेले त्यो घिउमा राखेर ढ्याक्क जल्छ, अनि त्यो जल्दा चाहिँ बिहान खोक्ने मान्छे हुन्छ क्या, होइन? सो चेन क्या, होइन? र यसरी मृत्यु चाहिँ कसरी हामी बाँडिरहेछौँ र यसरी गइरहेछ भन्ने लाइनमा यो कन्सेप्टमा मैले एउटा बनाएको छु र यो 2 मिनट जतिको हुन्छ होला। म चलचित्र उसमा यो चाहिँ मलाई नेपाल प्रहरीले हामीलाई चलचित्र विकास बोर्डलाई एउटा कन्ट्र्याक्ट गरायो अलिकति लागु पदार्थको विषयमा यसमा गर्नु भन्यो। अनि मैले लागु पदार्थको विषयमा मैले सबै त्यो देखाउनै पर्छ, नदेखाइकन इम्प्याक्टफुल हुँदैन भनेर मात्रै त त्यो फेरि त्यसलाई कसैले सुन्दै सुन्दैन भनेर अनि मैले ठिक छ लागु पदार्थको सुरुवात त चुरोटबाट पनि हुन्छ, त्यस कारण चुरोटलाई न्यूनीकरण गर्नुपर्छ र म यो चाहिँ बनाउँछु भनेर मैले सोचेपछि म यसमा काम गरिरहेको छु। त्यसमा स्वास्थ्य मन्त्रालय पनि खुसी हुन्छ भन्ने मलाई लागेको छ, अरू त खुसी नै हुनुहुन्छ। धन्यवाद, नमस्ते।
अब भने म ढिलो नगरिकन आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय सचिव डाक्टर विकास देवकोटाज्यूलाई आफ्ना भनाइका लागि हार्दिक अनुरोध गर्दछु।
अब दिनेश सरको सुनिसकेपछि केही बोल्न पनि बाँकी रह जस्तो मलाई लाग्दैन। म सबै कुरा उहाँकोमा सहमत जनाउँदै दुई चारवटा कुराहरू केही एड गर्न चाहन्छु। आज हामी अब कर्कोश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल चलचित्र विकास बोर्ड, स्वास्थ्य खबर लगायत यहाँहरू सबैको सहभागितामा एउटा कार्यक्रममा छौँ, जसमा खास गरिकन फिल्ममा चलचित्रमा देखिने कुराहरूले कस्तो प्रभाव पार्छ र हामीले त्यसलाई कम गर्न वा नियमन गर्न वा त्यसलाई थप व्यवस्थापन गर्न के गर्नुपर्छ होला भनेर केही कुराहरू सेयरिङ गर्ने फोरममा हामी छौँ। मैले आजको विषय भन्दै गर्दाखेरि अब सुर्तीको प्रयोगले के गर्छ, कस्तो छ स्थिति, मैले केही दोहोऱ्याएन। दुई चारवटा कुरा मात्रै। अब करिब करिब 30% मान्छेहरू नेपालमा सुर्ती प्रयोग गर्छन्, 29% भनौँ, करिब करिब 30% ठुलो हो, करिब करिब एक तिहाई भनौँ, तिनजनामा एकजना यसो हेर्दाखेरि करिब करिब। यङ जेनेरेसनले हरेक वर्ष त्यो सङ्ख्या बढ्दो छ, यङ पिपुलहरू, त्यो डरलाग्दो कुरा छ। हरेक वर्ष भेपको प्रयोग, यानि कि सुर्तीको डिरेक्ट नभएर इन्डिरेक्ट भनौँ, तर सुर्ती नै को प्रयोगको सङ्ख्या बढ्दो छ। यसले सङ्गत बेरोजगारीको अवस्था, उमेरको व्यवस्थापन हुन नसक्नु, स्कुलको कुराहरू, सामाजिक सञ्जालको कुरा, आफ्नो मोडेल कसलाई बनाउने भन्ने कुरा र म चाहिँ लोकप्रिय कसरी हुन्छु भनेर आफ्नो उमेर समूहमा प्रतिस्पर्धा गर्ने कुराले चाहिँ धेरै मायने राख्छ जस्तो लाग्छ। अब आज हामी कलाकारको कुरा गरिरहँदाखेरि अब कलाकार भनेको यस्तो एउटा मात्र क्षेत्र हो जस्तो मलाई लाग्छ जो सबै नागरिक, सबै पपुलेसनसँग एट्याचमेन्ट छ। डाक्टर हुनलाई गाह्रो भयो तर बिरामीहरू मात्र कनेक्सनमा आउने भयो, होइन त? शिक्षकहरू विद्यार्थीहरू आउने भयो। कलाकार भनेको कुनै पनि एज र कुनै पनि काममा, जुन काममा गर्ने व्यक्तिहरू, काम गर्ने व्यक्ति पनि जुनै पनि एजको व्यक्तिहरू केही न केही हिसाबले कलाकारहरूसँग जोडिएको हुनुहुन्छ। अघि सरले भनिसक्नुभयो, हामी सधैँभरि भनौँ न, तपाईँहरूलाई कस्तो लाग्छ, हामी यसो त्यो आफ्नो टोपी सोपी केही यसो मिलाउँदाखेरि म चाहिँ अब पहिला पहिलाको राजेश हमाल जस्तो भए कि भएन, म अहिलेको नयाँ अब को को हुनुहुन्छ उहाँहरू जस्तो भए कि भएन भनेर मान्छेले, केटा मान्छेले सोध्छ भने अब केटी मान्छेले चाहिँ म यस्तो भए कि भएन भनेर सोध्छ। त्यो स्वस्फूर्त रूपमा आउँछ क्या हाम्रो। त्यो भनेको के हो त भन्दा जानी अन्जानमा चाहिँ हामीले रोल मोडेल चाहिँ कलाकारहरूलाई बनाइरहेका हुन्छौँ, किनभने हाम्रो त्यो गहिरो छाप पारेको हुन्छ। हालाकि अब मलाई सोध्नुहुन्छ भने 10 वर्षै भयो जस्तो पनि लाग्छ, सायद मैले नबिर्सेको भए फिल्ममा हलमा गएर फिल्म हेरेको मोर देन 10 इयर्स भयो। तर पनि अहिले पनि त्यस्तो भावहरू आउँछ, यानि कि त्यो बेला जुन बेला हामी चाहिँ कलाकारितासँग जोडिएका हुन्छौँ, जहाँ बेला फिल्महरूसँग र अन्य टिभीका एक्टरहरूसँग जोडिएका हुन्छौँ, त्यो यस्तो उमेरमा जोडिएका हुन्छौँ, त्यो सधैँभरि गहिरो छाप बसिरहेको छ। यसैसँग आज हामी केन्द्रित छ। उहाँहरूको एक्टिभिटीले, उहाँहरूको आफ्नो पनले, चाहे त्यो लुगा लगाएको होस् त्यो अनुकरण गर्नलाई, चाहे त्यो हेयर स्टाइल होस्, चाहे त्यो बोली होस्, चाहे त्यो गेस्चर होस्, कुनै पनि कुरा त्यो हामी अनुकरण गर्न चाहन्छौँ। कसैले नेताको, कसैले डाक्टरको, कसैले इन्जिनियरको, यिनी सबै कुराहरू अनुकरण गर्दैन के, कलाकारको मात्रै गर्छ। त्यसले गर्दाखेरि उहाँहरूको activity it means a lot for all population, सबै पपुलेसनको लागि। अघि हामीले भिडियोमा हेऱ्यौँ, अब गीतै त्यस्तो रहेछ। मैले त त्यो गीत चाहिँ बाई the way नहेरे जस्तो रहेछ। त्यो के अरे, चुरोट पनि थोरै खाऊ, रक्सी पनि थोरै खाऊ भनेर रहेछ। म त सुरुमा तपाईँहरूले मलाई हिजो अस्ति कहिले देखाउँदा चुरोट चाहिँ हल्का तानी, के अरे रक्सी चाहिँ हल्का खाए पनि चुरोट चाहिँ नतान भनेको याद गरिरहेको रहेछु। तपाईँले त्यो क्रस गर्नलाई देखाउनु भयो कि जस्तो लाग्यो। अहिले आउँदा दुइटै अलिअलि खान मिल्ने भने जस्तो टाइपको रहेछ। अघि अब त्यो कथाले माग्छ कि माग्दैन भन्नेमा अभियसली अब त्यो देखाउनको निम्ति कथाले त केही रूपमा माग्छ होला, तर मलाई के भन्न मन छ भने हामी त्यो प्रमोट त नभनौँ, त्यो देखाइरहँदाखेरि अन्य कुनै विकल्प थिए कि थिएनन्, त्यसले प्रभाव पार्ने कुराहरू कतिको गम्भीर छ, त्यसले हाम्रो जनतालाई कतिको बेफाइदा गर्छ, हामी अर्को ट्रिक किन नगर्ने। अघि भन्नुभयो सरले पनि, मलाई पनि त्यही भन्न मन थियो कि पुरानो छ नि त त्यो स्टाइलहरू, त्यसपछि त्यो कुनै नेता देखाउनु पर्यो वा कुनै अरू कुनै त्यहाँ प्रभाव पार्ने व्यक्तिहरू देखाउनु पर्यो, खास गरी हिन्दी फिल्ममा भने चुरोट नै खाने जस्तो एउटा र उसको लगाइ र बोलाइको स्टाइल मात्रै हामीले पुरानो फिल्महरूमा देख्थ्यौँ भने अहिले विभिन्न कुराहरू आइसक्यो नि त, नयाँ स्टाइलले पनि गर्न सकिन्छ। त्यो यहाँहरू सबै सर्जक हुनुहुन्छ, सबै नयाँ नयाँ कुरा गरि नै राख्नु भएको छ। सो नेपालमा सुरु गरौँ न केही नयाँ कुराले इम्प्रेसन पार्नको निम्ति त्यो कलाकारलाई, त्यो क्यारेक्टरलाई लिँदाखेरि चुरोट र रक्सीको सहारा बिना त्यो कलाकारको वा त्यो एक्टरको के भन्छ त्यसलाई, त्यो सिम्बोलिकको, त्यो सिम्बलको चाहिँ हामीले उ गर्न सक्दैनौँ र रिफ्लेक्ट गर्न कुनै सक्दैनौँ र अरू कुनै हिसाबले। त्यस कारण let's try न, त्यो ट्राई गरौँ कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यसले ल्याउने स्थिति भयावह छ भनेर बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। जहिले पनि चुरोटको सुर्तीको कुरा गर्दा इकोनोमीसँग हामी जोड्छौँ अनि त्यो उद्योगसँग जोड्छौँ होइन। अब त्यहाँ पनि यही नै कुरा हो। त्यसले गर्दाखेरि जुन पपुलेसनलाई हानि भइरहेको छ र त्यसको प्रोडक्टिभिटी कम भइरहेको छ, त्यो बिरामी भएर वा त्यो त्यसले प्रोडक्सन गर्ने, त्यसले गर्ने कुराहरू कम भएर, क्वालिटी कम भएर जुन असर परिरहेको छ त्यसले झन् ठुलो इकोनोमीमा ह्रास ल्याउँछ। त्यसले गर्दाखेरि अलिकति त्यो पार्टबाट पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले सानो तथ्याङ्क मात्रै, अब अहिले नेपालमा ट्युबरकुलोसिस हामीले खोजेको जति, सोचेको जति हामीले पहिचान गरेर ट्रिटमेन्टमा ल्याउन सकेको छैनौँ। डेन्जर लाग्छ हामीलाई। कम्युनिटीमा मान्छेहरू हुनुहुन्छ, सिम्पली हामीले चाहिँ उहाँहरूलाई ट्रिटमेन्टमा ल्याउन सकेको छैनौँ एउटा। अर्को यहाँहरूले देख्नुभयो भने पल्युसनको लेभल थुप्रो बढेको छ हाम्रो देशमा होइन, जति बेला पनि नम्बर 1, नम्बर 2, टप 10 त सधैँ नै भइ नै राख्छ। अर्को तपाईँहरूलाई सानो तथ्याङ्क, अहिले नेपाल सरकारले केही सहुलियत दिन्छ क्यान्सर लगायतका कडा रोगको लागि। सबैभन्दा धेरै त्यो लिन आउने व्यक्तिहरू क्यान्सर ग्रसितहरू हुनुहुन्छ। यो सबै मैले भनेको कुराहरू चाहिँ केही न केही हिसाबले चुरोटसँग, सुर्तीजन्य पदार्थको सेवनसँग जोडिएका छन्। त्यसकारण हाम्रो सोसाइटी, हाम्रो समाज कता जाँदैछ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अघि सरले भनेको एउटा प्रश्नको सानो जवाब मात्रै, हाम्रो सिस्टममा कानुनमा के छ भन्दा ट्याक्स उठाउने, पहिला यो म कुरा गर्छु। पाँचवटा मुख्य उपायहरू छन् जहाँ हामी काम गर्न सक्छौँ यो रोक्नलाई। एउटा अभाइबिलिटी कम गर्ने, चाहे त्यो उत्पादन कम गरेर होस्, चाहे पैठारी कम गरेर होस्, चाहे अरू कुनै माध्यमबाट अभाइलेबल नगर्ने। अर्को चाहिँ एडभर्टाइजहरू, त्यसलाई प्रमोट गर्ने कुराहरू बन्द गर्ने दोस्रो। अर्को मूल्य ट्याक्स बढाउने, जसले गर्दाखेरि पेबल हुँदैन अनि कम युज हुन्छ भन्ने धारणा। चौथो नियमन गर्ने, थुप्रै नियमन गर्न सकिन्छ। यो उमेरले पाउन सक्ने, अरूले नसक्ने, यो समयमा मात्रै पाउने, नपाउने, हामीले 100 मिटरभित्र नपाउने भन्यौँ, नजिकै आजकल छ होइन, नियमन गर्ने कुराहरू। त्यसपछि अर्को चाहिँ यदि कसैले क्विट गर्न चाहन्छ भने त्यसलाई मद्दत गर्ने। यो पाँचवटा हामीले चाहिँ खास गरी सिद्धान्तहरू अवलम्बन गर्छौँ जसले यसको नियन्त्रण होस् भनेर। अब यसमा हामीले प्रतिबद्धता जाहेर गरौँ। आजको सानो मिटिङबाट मात्रै भए पनि हामीले केमा काम गर्न सक्छौँ भन्ने कुरा हेर्दाखेरि मन्त्रालयसँग करकोष छ, ट्याक्सबाट आएको पैसाको 25% यही सुर्तीजन्य पदार्थ नियन्त्रणमा लगाउनुपर्छ भन्ने कानुनमा लेखिया छ। अब ठ्याक्कै त मलाई अङ्क थाहा छैन, तर 6-7 अरबको हाराहारीमा वा त्योभन्दा अलि बेसी पनि हुनसक्छ ट्याक्सहरू उठ्छ नेपालमा सुर्तीजन्य पदार्थ चुरोटबाट। तर हामीले 40 करोडभन्दा थोरै कम पैसा वर्षको विनियोजन गर्छौँ हाम्रो यो सेक्टर कन्ट्रोलको लागि। अब यदि तपाईँले 25% कानुनले दिएको कुरा गर्नुभयो भने त त्यो त 1-1.5 अरबभन्दा बढी हुन्थ्यो, होइन त? 6 अरबकै 1.5 अरब जति भयो। त्यसले गर्दाखेरि हाम्रो त्यस्तो कुराहरू छ। अब हामीले सहकार्य गर्ने कुराहरू मन्त्रालयको करकोष छ, यहाँहरू एकदम पारदर्शी रूपमा मन्त्रालयको करकोषले कामहरू गर्छ, आगामी दिनमा झन् बढी गर्नेछ। हामीले चाहे त्यो क्यान्सरका अस्पतालहरू हुन्, उनीहरूलाई दिने बजेट पनि यसैबाट हो, यही 40 करोडभित्रबाट। त्यसपछि हाम्रा निकायहरू जसले केही व्यवस्थापनका कामहरू गर्छन्, यो NHEICC सूचना केन्द्र लगायतका महाशाखाहरू, त्यसमा जाने बजेट पनि यसैबाट हो। यहाँहरू पत्रकार लगायत अन्य सङ्घ संस्थालाई दिने पैसा पनि यसैबाट हो, जसले चाहिँ केही नियमन नियन्त्रणमा सहयोग गर्नुहुन्छ। सो थोरै छ, बट हामीले विभिन्न सेक्टरमा चाहिँ हामीले डिस्ट्रिब्युट गरेर काम गर्ने गर्छौँ। अर्को चाहिँ यहाँहरूले आफ्नै कार्यक्षेत्रमा पनि अबदेखि अर्को विकल्प म प्रयोग गर्छु भनेर आज लगिदिनुहोस् भन्ने मेरो ठुलो आग्रह। सुर्ती र चुरोटहरू रक्सीहरू बाहेक पनि मैले सिम्बोलिक रूपमा अरू केही गरेर देखाउन सक्छु मेरो त्यो एक्टरलाई, त्यो क्यारेक्टरलाई भनौँ न, एक्टर भन्दा नि क्यारेक्टरलाई भन्ने कुरा हो। इन्टरेक्सनमा आइदिनु होला, अलिकति प्रभावकारी रूपमा हामीलाई सजेसनहरू दिनुहोला, अलिकति क्रिटिकल कुराहरू राखिदिनु होला, यस्तो भयो भनेर त्यो इन्टरेक्सनले मद्दत गर्छ। त्यसपछि अर्को चाहिँ जहाँ टोब्याको युज हुन्छ, अब बहिष्कारै शब्द कस्तो हुन्छ थाहा छैन, कन्ट्रोल गरिदिनु होला आफ्नो प्रेजेन्स लगायत कुराहरूलाई, त्यसले पनि केही न केही आइडिया दिन्छ, केही न केही आइडिया दिन्छ। विभिन्न क्लबहरू छन्, स्कुलहरू छन्, यहाँहरूसँग सम्बन्धित भएका निकायहरू छन्, त्यहाँ अलिकति प्रमोट गर्ने, यसको कन्ट्रोललाई प्रमोट गर्ने वा यसलाई के अरे कम गर्ने कुराहरूमा यहाँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा अब चलचित्रकै कुरा गर्दाखेरि कसरी हुन्छ आजको यो पछि, अघि दिनेश सरले भन्दै पनि गर्नुभएको थियो, यो पछि अलिकति त्यो अर्को क्यारेक्टर बनाउन सक्ने एउटा, अर्को चाहिँ यदि देखाउनै सकिन्छ भने तपाईँहरू त सर्जक हो नि त, त्यसले त्यही पिरियडभित्र, त्यही सिनेमाको पिरियडभित्र त्यो चुरोट खाएको रक्सी खाएकोबाट यो नतिजा आयो भनेर तपाईँहरूले जोड दिनु न त, त्यो पनि त ठिकै छ। जस्तो उदाहरणको लागि कुनै त्यो नाइके वा कुनै के देखाउनुहुन्छ नि त, एउटा समूहको नाइके कोही त्यो खाइरहेछ भनेपछि कतै सानो ट्विस्ट गरेर इभन 20 सेकेन्डको ऊ बिरामी परेर कतै गएको भेटघाट गरेको यो चुरोटको कारणले हो भन्ने मात्रै त्यहाँ देखिने गरी तपाईँहरूले सानो ट्विस्ट गरिदिनु भयो भने त पुरै सिनेमा हाम्रो लागि त एकदमै राम्रो भएन, तपाईँहरूको समय पनि धेरै गएन, 15-20 सेकेन्ड त धेरै होइन नि त, त्यो व्यक्ति आखिरमा मर्छ क्यारेक्टरको हिसाबले होइन त, त्यो मर्दाखेरि त्यो भएर मरेको देखियो भने पनि ए यो भएको थियो अनि यो भएर जोडियो नि त, त्यसरी पनि मिनिमाइज गर्न सकिन्छ। सो what ever, अब तपाईँहरू क्रिएटर भएको कारणले मैले त्यहाँ धेरै बोलेन, तर त्यस्तो खाले कुराहरू भयो भने पनि कन्ट्रोल गरौँ। अहिले हामीले 100% चिन्हहरू दिएको छ, त्यसलाई प्रमोट गरिदिनु हुन म आग्रह गर्छु। हामीले त्यो के सहयोग गर्नुपर्छ हामी सँगसँगै जोडिन गरौँ।
हामीले यसमा काम गरे बापतका अवार्डहरू गरिएका कुराहरू हाम्रै पत्रकार साथीहरूले वर्षेनी पाउनुहुन्छ, उहाँहरूकै त्यो कुराहरू केही न केही 2-3 सेकेन्डको झलकहरू, त्यसपछि हामीले कन्ट्रोल गरेर वा स्कुलहरूमा यो युवाहरू जागरुक भएर गरेका अभियन्ताहरू भएर गरेका कुराहरू यहाँहरूबाट नै सिनियर कलाकारहरूले यसबारेमा कुराहरू गर्नुभएको छ, एक्टिङ गर्नुभएको छ, त्यो कुराहरू राखेर पनि केही थोरै विदिन 1 मिनटभित्रको पनि धेरै कुराहरू गर्न सकिन्छ भन्दै यो सुर्तीजन्य पदार्थ चुरोट लगायतका सेवनको कन्ट्रोल र नियमनमा यहाँहरूको पनि भूमिका रहोस्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सँगसँगै तपाईँहरूसँग जाने छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको राम्रो सुझाव, मार्गदर्शन र एक्टिभ पार्टिसिपेसनको लागि धन्यवाद दिन चाहन्छु। Thank you.
आजलाई यो कार्यक्रम सकिँदैन हुन म स्वास्थ्य खबरका सम्पादक प्रवीण ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। मेरो त कामै धन्यवाद दिने हो। यहाँ उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद। यो एकदम निकै महत्त्वपूर्ण कार्यक्रम छ। दिनेश दाईलाई विशेष विशेष धन्यवाद, किनभने आजभन्दा 10 वर्ष अगाडि हामीले गरेको एउटा इनिसिएसन कार्यक्रममा उहाँहरूले गरेकै प्रतिबद्धता, उहाँले गरेकै चाहिँ इनिसिएसनले गर्दाखेरि त्यो फिल्महरूमा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने टेक्स्ट आएको हो। किनभने यस्तै कार्यक्रम गऱ्यौँ, त्योभन्दा अगाडि आउँदैन थियो। उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो, आयो। भनेपछि अब फेरि थप क्रिएटिभिटी केही ल्याउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, thank you, thank you so much.